यहाँबाट पानी आउँदैछ, ऊ माथि डाँडाबाट पानी पर्दै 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 आइरहेछ है। लु अब यहाँनिर ए यता सरी, त्यो चाहिँ बादल रहेछ कुहिरो, यताबाट चाहिँ पानी पर्दै आउँदैछ। दाइले त्यहाँ होइन उ यहाँ चाहिँ है बहिनी भनेर यहाँ देखाउँदै हुनुहुन्छ मलाई। घाम, वाउ, हेर्नु गाइस।
खेल्ने भने त हेर्ने मजा
हो नि बाजे, हो नि होइन, रमाइलो छ। लु अलिअलि यसो हौसला दिनु पर्यो बाजे।
त्यही त, रमाइलो रमाइलो। कहिले कहिले यसो खुट्टा
बोजू
आइमी।
आँखो अन्त उयो पानी पर्नु थाल्यो त।
ल के आएको त।
ल यता हेर्नु, हाई भन्नु, हाई भन्नु।
By by.
उहाँ चाहिँ मेरो माइली बोजू हुनुहुन्छ है। लु भन्दा भन्दै भन्दा भन्दै पानी पर्यो, पानी आयो, पानी ऊ सिम सिम सिम। गाइज हेर्नु ल, देख्दै हुनुहुन्छ कि छैन हो पानी? कसरी देखाउनु हजुरहरूलाई, कसरी देखाउनु यसरी? ए पानी पर्यो, पानी पर्यो। ए यहाँ पानी झरेको हेर्नु है। ए गाइज पानी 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 परिरहेछ, तर यहाँ भने हाम्रो म्याच भने गएको गएकै छ, गएको अघि बढेको बढेकै छ। हेर्न सक्नुहुन्छ। आम्मामा ल यतिको चाहिँ हुनु पर्यो नि त। ल ल ओ घाम, ओ वाउ,
यो त के
केले पनि रोक्दैन।
हो, त्यही त। तत्काललाई चाहिँ अकस्मात पानी परेको कारण खेलाडीहरू पारी नै अलपत्र अवस्थामा अहिले हेलिकप्टरद्वारा उद्धार गरिने
ल हाम्रो खेलाडीहरू पारी नै अड्किनु भएको छ।
भएको छ।
उहाँहरूलाई अब हामी के पठाउनेवाला छौँ?
पानी परेको कारण अब हामी हेलिकप्टर पठाएर उहाँहरूलाई उद्धार गर्दैछौँ।
उद्धार गर्दैछौँ।
म्यासेन्जरदेखि पठाइहाल्नु त।
मेसेन्जरदेखि हेलिकप्टर पठाइहाल्दै। वाउ,
तिमीहरू सिकिसकेको मान्छे।
हाम्रो किबोर्डको अभाव भएर हेर्नु है, अभाव यो हो नि त गाइस, डेडिकेसन भनेको यो हो क्या। सिक्नेले यसरी सिक्छ, जसरी पनि सिक्छ क्या सिक्नेले। यहाँ हेर्नु, योबाट चाहिँ हजुरहरू पनि मोटिभेट हुनुपर्छ है, होइन बाजे?
ई यो सी हो यतिखेर यो
अहिले गर्नु यो अहिले चाहिँ कर्ड निकाल्ने फर्मुलाबाट कर्ड निकालिँदैछ है।
ए बी यो ए बी
हाम्रो क्रोमेटिकबाट 158बाट कर्ड निकाल्नु खोज्दै हुनुहुन्छ यहाँ, मेजर कर्ड।
सी D E F.
यो हो नि त तरिका, यो हो नि त है।
षड्यन्त्र पो के
ल है, घर फर्किनु भने मान्छेहरूको हालत। ल ठिक छ, अब त यस्तो पानी परेको छ, अब कसरी घर जान्छौ आशिषजी? कसरी घर गइन्छ?
षड्यन्त्र गरेछ नि यहाँ, हामीलाई मात्रै थाहा छैन
विजय र एलिनले षड्यन्त्र गरेको।
षड्यन्त्र गराएको छ? कस्तो षड्यन्त्र?
त्यो, हामीलाई मात्रै थाहा छ।
घर नजाने नपठाउने।
उनीहरूले पानी पराएको हो त अनि?
होइन,
होइन, अर्कै छ कुरा।
ए के ल, ह्याप्पी बर्थडे।
सँगै थियो र घरमा हुन्थ्यो। बौरी उठ्नु भएको, ल 1 2 3। बौरी उठ्नु भएको, स्वर्गारोहण, पवित्र आत्मा, चङ्गाई, कबर, रात्रि छुटकारा, डिकनहरू, स्टिफन, सतावट, फिलिपको प्रचार, पावलको परिवर्तन, पत्रुसको दर्शन।
पौडी उठ्नु भएको, स्वर्गारोहण, पवित्र आत्मा, चङ्गाई, कबर, डिकनहरू, स्टिफन,
पहिलो प्रचार यात्रा 2 वर्ष, एसिया, गलातिया, यरूशलेम, परिषद, नियम होइन।
गलातिया,
दोस्रो प्रचार यात्रा 3 वर्ष, मेसिडोनिया, अखैया, ग्रिस।
ग्रिस।
तेस्रो प्रचार यात्रा 4।
एउटा राम्रो बायर, एउटा राम्रो किन्ने क्षमता भएको व्यक्तिले यही क्यान्डल किन्छ। मान्छेसँग तुलना गरौँ अब यो क्यान्डललाई है। तुलना गर्दाखेरि कुन चाहिँ वयस्क अथवा ठुलो मान्छे हो, कुन चाहिँ सानो मानिस हो? ओके, यो सानो मानिस भन्नेहरू हात उठाउनुहोस् त। को कोले भन्छ सानो मानिस भन्ने? सानो मान्छे हो यो भन्ने हात उठाउनु न।
कुनैमा हात नउठाउने पनि पो हुनुहुन्छ है, त्यसो चाहिँ नगर्नु।
सानो मान्छे हो नि होइन, होचो छ नि, होचो छ नि त, सानो हुन्छ।
दुईजना
ओके, दुईजना, तिन चारजना है। यो ठुलो मानिस, किनभने यो अग्लो छ, तपाईँहरूले ठिक। अरू चाहिँ सानो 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 मानिस भन्नेहरू, यो सानो मान्छे भन्नेहरू हात उठाउनुहोस् त। यो सानो मान्छे अलिक धेरै जिते क्या हो। खै कोनी भन्नेहरू हात उठाउनुहोस् त। खै कोनी भन्ने। मेजोरिटीले यो सानो मानिस भन्नुभयो, किन भन्नुभयो? हजुर, धेरै जल्न बाँकी छ, यसले अलि धेरै थाम्छ। सामान्यतया यो धेरै बेरसम्म बल्छ भनेको सानो मानिस अलिक लामो समयसम्म बाँच्छ होइन। यो ठुलो मानिस अब हामी आधी आधी गइसक्यो होइन। ए, यो कुरा थाहा भएर पनि हामी चर्चको मिसन, हाम्रो मण्डलीहरूले किन यो लामोसम्म बल्नेलाई वास्ता गर्दैनन् होला? किन चाहिँ यो लामोसम्म बल्नेलाई लगानी गर्न चाहँदैनन् हाम्रो चर्चले, हाम्रो अगुवाहरूले, हामीले किन यहाँ लगानी गर्न चाहँदैन?
सायद झ्याउ मान्छन् होला,
ओके, झ्याउ मान्छन्, अरू
वर्तमानलाई प्रायोरिटी दिएर।
वर्तमानलाई प्रायोरिटी,
बालकको मूल्य नबुझेर, महत्त्व नबुझेर।
ओके, महत्त्व नबुझेर, अरू हजुर भोलि गएर गर्छ भनेर नबुझे, भोलि गएर गर्छ भन्ने मात्रै होइन, आज गर्छ भन्ने नै बुझेको छैनन् होइन। हो, ओके।
आजै गर्छ।
त्यस कारणले सामान्यतः लगानीको सिद्धान्तमा हेर्दा यो नै किन्छन्।
ल हेलो गाइज, आजको हाम्रो कोर्सको लागि भेडा एउटा रेडी भइसकेको छ है। ए हेर्नु है, यति खतरा भेडालाई, यो किवीको भेडा कहिले देख्नु भएको छ?
यस्तो हुन्छ अनि यो
यो हाम्रो अब्जेक्ट लर्निङ छ आज धेरै जसो, त्यही भएर अब्जेक्टहरू तयारी हुँदैछ।
अझै
भेडा।
येशू ख्रीष्ट उहाँको चेला बोल्नु पर्यो हजुर, बालबालिकाहरू थिए। चेलाहरू के भन्दै डिस्कस गर्दै थिए? राज्यमा सबैभन्दा महान को? येशूले एउटा सानो बालकलाई उनीहरूको बीचमा ल्याएर भन्नुभयो, जसले मन परिवर्तन गरेर यो सानो बालक जस्तो हुँदैन, त्यो स्वर्गको राज्यमा कहिल्यै प्रवेश गर्ने छैन। तर जसले मन परिवर्तन गरेर यो सानो बालक जस्तो हुन्छ, त्यो स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले एउटा यस्तो सानो बालकलाई स्वागत गर्छ, ग्रहण गर्छ, त्यसले मलाई ग्रहण गर्छ। तर म माथि विश्वास गर्ने यी सानाहरूमध्ये जसले एकजनालाई पाप गर्न लाउँछ, बरु त्यसको गलामा जाँतोको ढुङ्गा झुन्ड्याएर समुद्रको गहिराइमा फालिदिनु असल हुन्छ। पाप गर्न लाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँछ। तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर मिल्काइदेऊ। दुवै हात र खुट्टाको साथ अनन्त आगोमा फालिनुभन्दा तिम्रो निम्ति लुलो वा लङ्गडो भएर जीवनभित्र प्रवेश गर्नु असल हुन्छ। तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। दुवै आँखाको साथ अनन्त आगोमा फालिनुभन्दा तिम्रो निम्ति कानो भएर जीवनभित्र प्रवेश गर्नु असल हुन्छ। होसियार हौ, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर। साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गमा बस्ने तिनीहरूका दूतले मेरो पिताको दर्शन सदैव गरिरहन्छन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको। तिमीहरू के विचार गर्छौ? कसै मानिसको 100वटा भेडाहरूमध्ये एउटा भड्केर पर्वत हुँदो गयो, डाँडा हुँदै गयो भने त्यो 99वटालाई छोडेर एउटाको खोजी गर्दैन र?
यदि उसले त्यो भड्केर जाने एउटालाई भेटायो भने, साँच्चै म तिमीहरूलाई भन्दछु, भड्केर नजाने 99वटा भन्दा बढी त्यो एउटामा रमावट गर्नेछ। यसरी नै स्वर्गमा बस्ने तिमीहरूको पिताको यो इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस्। कथा यति नै छ। अनि यो कथा मैले मत्ती 18बाट भने 1देखि 14। त्यसकारण अबको 15 वर्षको समुदाय कस्तो देख्न चाहनुहुन्छ? अहिलेको बालबालिकालाई हेर्नुहोस्, ढुङ्गा हान्दै, जेसुकै बोल्दै, लात्तीले हान्दै कुद्दैछ भने यिनीहरूले अझै खतरा हुन्छ पछि, होइन? त्यस कारणले यो तपाईँहरूलाई उदाहरण।